सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चा परिचर्चाहरू गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराज राजा परीक्षितलाई नै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, दधीची ऋषिको हड्डीद्वारा इन्द्रले विश्वकर्माद्वारा भनेको वज्र तयार गर्नु, वज्र तयार गर्नुभयो। तयार गरेर युद्ध गर्न भनेर रणभूमिमा युद्धभूमिमा आउनुभयो र युद्ध प्रारम्भ भयो। युद्ध गर्दै जाँदाखेरि अब देवताहरूका सैनिकद्वारा, देवगणहरूद्वारा आज वृत्रासुरका गणहरूलाई सबैलाई मार्न थाल्यो। उनीहरूमाथि प्रहार हुन थाल्यो। अत्यन्त ठुलो युद्ध भयो र त्यो युद्धमा जति दैत्यहरूका अस्त्र शस्त्रहरू थिए ती अस्त्र शस्त्रहरू सबै सकिए। उनीहरूले पर्वतहरूद्वारा युद्ध गरे, ढुङ्गामुढाहरूद्वारा युद्ध गरे। युद्ध गर्दै जाँदाखेरि ती ढुङ्गामुढाहरू पनि देवताहरूका अस्त्रहरूद्वारा ती सबै निष्फल भएर जान थाले। उनीहरू त्राही त्राही हुन थाले। अब यहाँ बसेर हुँदैन, मरिन्छ भनेर उनीहरू भाग्न थाले। र त्यति बेला जब भाग्न थालेका थिए त्यति बेला वृत्रासुरले आफ्ना गणहरूलाई भन्न थाल्यो, किन तिमीहरू भाग्छौ यो समय? यस्तो समय आएको छ जहाँ भनेको मृत्यु भएर यदि गइयो भने पनि गति त भनेको सद्गति नै प्राप्त हो। युद्धमा हारेर भाग्नु, पीठ देखाएर भाग्नुभन्दा युद्धमा भनेको मरेर मृत्यु भएर जानु नै उचित हुन्छ। त्यसकारणले तिमीहरू किन यहाँनिरबाट भाग्दैछौ? यो संसारमा भनेको युद्ध मैदानमा यदि मरिन्छ भनेदेखि, युद्ध मैदानमा मरेर गइन्छ भनेदेखि त्यो मर्नु भनेको चाहिँ प्रशंसनीय हो, अर्थात् भनेको वीरगति प्राप्त गर्नु। त्यसकारणले भाग्ने काम नगर, नभाग। युद्ध गर्न आएका छौँ, एक दिन जसै पनि यो संसारबाट मरेर जानु नै पर्दछ। त्यसकारणले गर्दाखेरि आज तिमीहरू किन भाग्दैछौ, नभाग भनेर आज वृत्रासुर आफ्ना ती सैनिकहरूलाई यसरी भन्न थाल्यो। हे विप्रचित्ते नमुचे पुलोमन मया नर्वछम्बर मे शृणुध्वं। सुन मैले भनेको कुरा, यो संसारमा भनेको जातस्य मृत्युम ध्रुव ए सर्वतः प्रतिक्रिया यस्य न चेह क्लिप्ता। यो संसारमा भनेको जन्मिनु भनेको जन्मिसकेपछि एक दिन मृत्यु अवश्य छ, ध्रुव सत्य हो, मरिन्छ जसै। त्यसमा पनि युद्धको भूमिमा यदि मृत्यु भएर गइयो भने त्यो समयमा मरियो भनेदेखि लोकमा कीर्ति रहन्छ, यो संसारमा कीर्ति रहन्छ, फलानु युद्ध भूमिमा मृत्यु भएर गएको थियो भनेर कीर्ति पनि रहन्छ। र जो युद्ध भूमिमा मृत्यु भएर जान्छ उसले सद्गति प्राप्त गरेर जान्छ, दिव्यगति प्राप्त गर्दछ। त्यसकारणले किन तिमीहरू भागेर जान्छ? यो संसारमा भनेको मृत्यु भयो भएर गइन्छ भनेर, मरेर गइन्छ भनेर जति नै भागे तापनि मृत्यु अवश्य छ। त्यसकारणले मृत्युमा डराएर, युद्धको समयमा मृत्यु हुन्छ भनेर डराएर भागेर हुँदैन। त्यसकारणले आओ युद्ध गरौँ भनेर आफ्ना सैनिकहरूलाई उसले बोलाउनु। हेर, यो संसारमा यदि कलेवरम योग रतो विजय्याद यजग्रणिर्वीर सये निवृत्तः, यदि यो कलेवर, यो शरीर यदि वीरभूमि भएर, वीरभूमिमा रणभूमिमा यदि वीर भएर गइयो भनेदेखि त्यो नै राम्रो, न कि युद्धबाट भागेर। कि त यो जीवन पाइसकेपछि योगद्वारा भगवानलाई प्राप्त गर्नु, योग गरेर भगवान प्राप्त गरेर योगद्वारा मुक्तिगति प्राप्त गर्नु, कि होइन भने यो शरीरद्वारा युद्ध गरेर, धर्म युद्ध गरेर मृत्यु भएर जानु नै उचित हो। त्यसकारणले आओ युद्ध गर्नको लागि युद्ध गर्नुपर्दछ, लड्नुपर्दछ भनेर आफ्ना सैनिकहरूलाई आज वृत्रासुरले यसरी बोलाउन थाल्यो। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, त्यो रणभूमिमा, युद्धको भूमिमा पनि आज वृत्रासुर उनै भगवानको सम्झना गरिरहेको छ, उनै परब्रह्म परमात्माको सम्झना गरिरहेको छ। यस्तो रणभूमिमा पनि भगवानको नाम आउने त्यो वृत्रासुर आज आफ्ना सैनिकहरूलाई पनि सम्झाउने भएको छ। शुकदेवजी महाराज राजा परीक्षितलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु भएको छ र भोलिका दिनमा हामी अगाडिका कथाहरू श्रवण गर्नेछौँ र के के हुनेछ ती कथाहरू भने अवश्य पनि सुन्न नछुटाउनु होला भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राम।